हेलो गाइस, नमस्ते, खमरिमो। तपाईँहरू सबैजनालाई मेरो युट्युब भ्लगमा फेरि पनि मेरो भिडियो पर्खेर बस्नुहुने तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। र आज चाहिँ म यहाँनिर किन भिडियो गरेको भन्दा चाहिँ है, म चाहिँ यहाँ हट हाउसमा आमा र म तपाईँले देखिसक्नु भएको छ। अनि मलाई चाहिँ यहाँनिर मेरो एकदमै जेरेनियमहरू चाहिँ मजाले मजाको भइरहेको छ अब है। कोपिलाहरू लागेर कोपिलाहरू फुटिनु आँटेको छ, कति फुलिरहेको छ। एकदमै रोज भेराइटीको हाइब्रिड जेरेनियम यो चाहिँ मेरो एकदमै सेलको लागि रेडी छ। त्यही कारण म तपाईँहरूलाई पनि भिडियोद्वारा देखाउनु मन लाग्यो र मैले चाहिँ आज यो भिडियो बनाइरहेको छु है। अनि तपाईँहरूलाई सर्वप्रथम त अब अहिले असिना पानीको समय आइरहेको छ है। त्यसै कारणले गर्दा मेरो जति पनि माथि टेरेसमा भएको जेरेनियमहरू चाहिँ हामीले अघिबाट नै यहाँनिर हट हाउसमा ल्याएर चाहिँ यसरी राखेको छ हो, तपाईँहरूले देखिसक्नु भएको छ। अनि धेरै पानी असिनाहरू पनि आयो हिजो त है, तर मेरो फुलहरू चाहिँ बिगार्नु पाएन है, कारण हामीहरू अलिकति फ्यामिली सबैजना अघिबाट नै अलिकति फुलहरू ओसारेर अलिकति सेफतिर राखेकोले गर्दा चाहिँ फुलहरू चाहिँ केही पनि ड्यामेजहरू हुनु पाएन। एकदम राम्रोसँगले सेफ्टी छ फुलहरू। आउनुहोस्, तपाईँलाई पनि म देखाउने छु ल। यहाँनिर चाहिँ आमाले रिपोर्टहरू हेर्दैछ हो। अनि सर्वप्रथम देखाउनु पर्दा चाहिँ मेरो जेरेनियमहरू चाहिँ यस प्रकारले भइरहेको छ हो। ए, देख्नुभयो, म तपाईँहरूलाई सबै नजिक नजिकबाट देखाइदिन्छु ल। अब यो समय चाहिँ बर्खा, अब यो टाइममा चाहिँ एकदमै हुरी बतास, पानी, असिना आउने समय हो है। त्यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ सबै टेरेसमा बाहिर भएको फुलहरू चाहिँ यस्तो दामी भइरहेको थियो, हेर्नुहोस् न। यो यतापट्टिको चाहिँ देख्नुभयो। अनि सबै हामीले चाहिँ अस्तिदेखिकै ओसारेर यहाँ हट हाउसमा चाहिँ म पहिलाचोटि तपाईँलाई सररै देखाइदिनेछु ल। हट हाउसमा चाहिँ हामीले यस प्रकारले राखेको छ, देख्नुभयो, यस प्रकारले राखेको छ हो। कति मजाले फुलिरहेको छ, कति कोपिलामा आइरहेको छ हो। ए, सबै यो चाहिँ सेमी मदर बोट है। ए, यस्तो दामी भइरहेको छ कि अन्त हामीले चाहिँ अघिबाटै नै यसलाई चाहिँ यहाँ हट हाउसमा खाली गरेर जेरेनियमको लागि जग्गा बनाइरहेको थियो हो। ए, देख्नुभयो, उयो पल्लोपट्टिको तपाईँलाई म नजिक नजिकबाट देखाइदिन्छु। अनि अहिले चाहिँ भन्नुपर्दा चाहिँ अब मैले रोज भेराइटीकैहरू है, मलाई फोन पनि आइरहेको थियो, धेरैले मेसेजहरू गरिराख्नु भएको थियो है। अनि जेरेनियम चाहिँ अब अलिक रिजनेबल दाममै नै छोड्दैछु है। मलाई भिडियोमा त भन्नु मिल्दैन, तर पनि तपाईँहरू जतिजना घरमा आउँदैछ पनि है, लिएर पनि जानुहुँदैछ। अनि तपाईँहरू जो जतिले इन्ट्रेस्टेड हुनुहुन्छ है, तपाईँहरू यहाँ घरबाटै नै आएर लानु सक्नुहुन्छ है। नभए यो थर्सडे हाट कालिम्पोङ बजारमा लोकल हाटमा पनि मेरो यो फुलहरू लिएर गएको हुन्छु। तपाईँहरूले पनि त्यहाँबाट आउनु भयो भने लिनु सक्नुहुन्छ है। फर्स्टमा चाहिँ मेरो यहाँनिर फुलको जेरेनियमको रोज भेराइटी देखाउनु पर्दा चाहिँ पर्खिनुहोस् ल, म तपाईँहरूलाई नामसहितै देखाइदिनेछु, तपाईँहरूले हेर्नुहोस् ल। ए, यहाँनिर चाहिँ छ मेरो फर्स्टमा चाहिँ यो उयस ह्याङ्गिङमा ब्लड रेडमा छ। अनि यो छ टी इजाबेला हो। अनि यो पनि पेट्रोबेलै हो, ए फुलेको छैन, यो पनि पेट्रोबेलै हो। अनि यहाँनिर चाहिँ छ लियोना ग्यालेक्सी। ए, देख्नुभयो, यस्तो चाहिँ तपाईँहरू सेल गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ एकदमै अहिले एउटा एकदमै अब के भन्नु सुनौलो मौका छ है। यो अब तपाईँहरू सेल गर्नेहरूले अब यसको कटिङ हेर्नुहोस् त, यी कटिङ पनि धेरैवटा कटिङ गरेर बनाउनु सक्नुहुन्छ। नभए तपाईँहरूले यसलाई नै एउटा ठुलो मदरमा हालिदिनु भयो भने पनि तपाईँको एकदम ज्यादा मात्रामा कटिङ निस्किन्छ है। ए, नेक्स्टको लागि हो। यो भयो गाइस, यो तपाईँको लियोना ग्यालेक्सी। अनि यहाँनिर छ एस्टर the beauty, देखाइदिन्छु ल उचालेर। ए, देख्नुभयो, यस प्रकारले छ। यो चाहिँ हो एस्टर the beauty रोज भेराइटीमा, देख्नुभयो। ए, झ्यामझ्याम परेको छ, हेल्दी छ प्लान्ट पनि। ए, यो चाहिँ हो एस्टर the beauty. यसको चाहिँ नाम के रहेछ? यो इमानुएल हुनुपर्छ। ए, देख्नुभयो, रोज भेराइटीमै हो। हो, यो इमानुएल। अनि यहाँनिर चाहिँ छ ए साउथ प्रिन्सेस ग्रेस, देख्नुभयो? ए डेनिस जस्तो हुन्छ यो चाहिँ कि, त्यही कारणले मान्छेहरूले डेनिस हो भन्छ, डेनिस चाहिँ होइन ल यो चाहिँ, यसको नाम चाहिँ हो साउथ प्रिन्सेस ग्रेस। ल एकदम सस्तो छोड्दैछु। ए ल दाम चाहिँ मैले घटाएर दिँदैछु अहिले चाहिँ हो। तपाईँहरूले पनि मन पर्यो भने चाहिँ यहाँबाट लिनु सक्नुहुन्छ। अनि यो पनि एस्टर the beauty नै हो, देख्नुभयो? ए यस प्रकारले चाहिँ हेल्दी छ, एकदमै दामी छ, बुसी छ साउथ प्रिन्सेस ग्रेस अनि एस्टर the beauty. अनि यहाँनिर चाहिँ छ टिए म्याडम सेली, देख्नुभयो? अनि यो चाहिँ रोजलिन्डा पिङ्कमा हो। अनि गाइस यहाँनिर चाहिँ छ ए यो चाहिँ हो क्विन अफ स्पेड। हेर्नुहोस् त कोपिला, 1 2 3 4 5 6 7वटा 8वटा क्विन अफ स्पेड चाहिँ यो चाहिँ यस्तै नै मजाले फक्रिन्छ। ए हो, यो चाहिँ क्विन अफ स्पेड। अनि यहाँनिर पनि चाहिँ धेरै चाहिँ कोपिला भएकोहरू चाहिँ अहिले मैले टिपिनँ है, कारण यिनीहरूमा एउटा वाइट हुनेमा चाहिँ तपाईँको कोपिलामा एनाजनाइट पनि छ, टिए इमानुएल पनि छ, एगुल पनि छ, रोजबड एस्टेटको पनि फर्स्ट स्टार्टिङमा वाइटै हुन्छ है। अनि फियोना सबै वाइट वाइट हुन्छ पहिला आउँदाखेरि कि, त्यसो कारणले मैले यो नफुटेकोहरू चाहिँ तपाईँलाई मैले देखाइनँ है। अनि यहाँनिर चाहिँ छ मर्लिजोन, ए मर्लिजोनको पनि हेर्नुहोस् न अटस मटस भएर आइरहेको छ। ल तपाईँहरू बिक्री गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो रिप्ल्याङ नर्सरीमा भिजिट गरिदिनुहोस् है। ए मजा मजाको राखिदिएको छु सेलको लागि। ए यहाँनिर पनि छ रोजिटा, देख्नुभयो? यसको नाम छैन तर यो रोजिटै हो। हेल्दी छ प्लान्टहरू पनि, दुई तिनवटा कटिङ आइसकेको छ रोजिटा। अनि यो ग्रुसेनका हो कि के हो, एकछिन पक्रिनुहोस् है म नाम हेर्छु। यस्तो त ब्युटी नै रहेछ। ए देख्नुभयो? ल रोज भेराइटी है, डरलाग्दो फुल्छ नि फेरि यो फुलहरू चाहिँ एकदमै खतरा पेटल्स डरलाग्दो फुल्छ यो चाहिँ हो। अनि यो चाहिँ यसको यो नयाँ हो। ए देख्नुभयो, सेलिना एर्सा, यो चाहिँ तपाईँको न्यू हो, नयाँ चाहिँ अलिकति ज्यादै छ अब दाम हो। अनि यो तपाईँको लभ स्टोरी हो, यस्तो छ है। ल तपाईँहरूलाई पनि जेरेनियम चाहिएको छ भने चाहिँ अहिले म नम्बर पनि छोडिदिन्छु है, तपाईँहरूले त्यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल। अनि यहाँनिर पनि छ यस्तो the beauty आइहो। अनि गाइस यहाँनिर चाहिँ छ यो चाहिँ डाइनेस्टी रोजिटा हो कि एस्टर हो, ए इजाडोरा हो, यो रोजिटै रहेछ गाइस। रोजिटा चाहिँ तपाईँको रातो हुन्छ नि रोज खालकेमा क्या हो त्यो होला। यस्तो हेल्दी छ हेर्नुहोस् त प्लान्ट, देख्नुभयो? ल है तपाईँहरूले रिप्ल्याङ नर्सरी जेरेनियम चाहिएको छ भने चाहिँ तपाईँहरूले रिप्ल्याङ नर्सरीलाई सम्झिदिनुहोस् हो। टिए इमानुएल, इमानुएल चाहिँ फक्रिँदैन, सुकेर सुकेर भन्नुहुन्छ नि तपाईँहरूले। त्यो सुकेकोहरूलाई चाहिँ नि अब यसको जातै त्यस्तै हो कि तपाईँहरूले सुकेकोलाई चाहिँ त्यो बिच बिचको कोपिलाहरू चाहिँ चुट्टाइदिनुहोस् कि, अनि तपाईँहरूले यसरी चुट्टाइदिनुहोस् कि तपाईँहरूको यो कम्ती जति राम्रो छ त्यति चाहिँ तपाईँहरूले राखिदिनुहोस् हो। अनि कस्तो राम्रो फुल्छ यो, डल्लै फक्रिन्छ हेर्नुहोस् न, डल्लै फक्रिन्छ डल्लै हो गाइज। अनि यहाँनिर देखाउनु पर्दा ए यस्तो the beauty, यस्तो the beauty चाहिँ कस्तो हुन्छ फुलै थाहा छैन भन्नुहुँदै थियो अस्ति मलाई है स्याप्लिङ लाँदाखेरि। यस्तो the beauty चाहिँ यस्तो फुल्छ ल, डरलाग्दो फुल्छ, ठुल्ठुलो गुच्छा गुच्छा फुल्छ। अनि गाइस यहाँनिर चाहिँ छ तपाईँको टी फ्रेन्च, यस्तो सुकेकोहरूलाई चाहिँ निकालिदियो भने चाहिँ राम्रो हुन्छ हो, यो फुलिसकेकोहरूलाई चाहिँ। अनि यहाँनिर ए यो चाहिँ टिए फ्रेन्च हो, देख्नुभयो। अनि यहाँ पनि छ, यसको नाम के रहेछ हेरौँ ल। Pitch adventure, नयाँ भेराइटीमा चाहिएको छ भने ल पिच एडभेन्चर, ठुल्ठुलो बल हुन्छ यो चाहिँ। हेर्नुहोस् न कस्तो दामी छ, पेपर जस्तै सफ्ट न सफ्ट छ पेटल्स पनि। यो चाहिँ गाइस पिच एडभेन्चर, यो चाहिँ नयाँ हो। हो, तपाईँहरूलाई फाइदा त फाइदै हुन्छ। ए कटिङ हाँगाहरू पुरै आइरहेको छ। अब यो चाहिँ पिच एडभेन्चर लस, यसको नाम चाहिँ हो पिच एडभेन्चर। अनि हाम्रो त अब यहीँ काम हुन्छ हो, त्यसै कारणले गर्दा यो फुलहरू हेर्नुहोस् न, ए देख्नुभयो, यो फुलहरू देख्दा चाहिँ मलाई एकदम भ्लग गर्नु मन परिगयो नि त फेरि हो। मेरो जति पनि भिडियोहरू पर्खेर बस्नुहुन्छ, भिडियो हेर्नुहुन्छ है, उहाँहरूलाई एकदम देखाइदिनु मन लाग्यो मलाई। त्यसै कारणले चाहिँ मैले यो तपाईँहरूलाई भिडियो सेयर गरिरहेको छु। यसको पनि आइडी लिएको छैन, तर यो पनि नयाँ नै हो। ए सेसे कि सेर्सा भन्ने हो यो। माथि ठुलो मदर प्लान्टमा फुलिरहेछ नि कोपिला, देख्नुभयो। ए हेर्नुहोस् न, यत्रो बेसी खोलिदिँदा त अन्त कत्रो हुन्छ होला फुल। यो चाहिँ म पनि पर्खिरहेको छु यो फुल पनि फक्रेको हेर्नुको लागि, देख्नुभयो। अनि यहाँनिर चाहिँ छ गाइस टिए फ्रेन्च, यो पनि टिए फ्रेन्चै हो, टा फ्रेन्चै हो यो पनि, देख्नुभयो, टा फ्रेन्चै हो। टा फ्रेन्च पनि तपाईँको डरलाग्दो फुल्छ। म मेरो फेसबुकमा पनि म यसको फोटो सेयर गरिदिन्छु, तपाईँले त्यहाँ पनि हेर्नु सक्नुहुन्छ ल। कोपिला यो फक्रेको चाहिँ टा फ्रेन्च कत्रो ठुल्ठुलो बल भएको अस्ति मैले खिचिरहेको छु कि, म तपाईँलाई त्यो मेरो फेसबुकमा हालिदिन्छु, तपाईँले त्यहाँबाट हेर्नु सक्नुहुन्छ यो टा फ्रेन्चको चाहिँ हो। अनि यहाँनिर चाहिँ छ लारा एन्ड्री। ए गाइस चाहिँ हो लारा एन्ड्री, देख्नुभयो, यो चाहिँ लारा एन्ड्री हो। हेर्नुहोस् न कस्तो हेल्दी छ, ए हाँगै हाँगाइरहेको छ। लु तपाईँहरूलाई लानु जसले लानुहुन्छ है मलाई वाट्सएप गरिदिनुहोस् होला। अनि यहाँनिर चाहिँ छ नयाँ भेराइटी हो टा एमाजोन। ए टा एमाजोन हो यो चाहिँ हो। ए गाइस यो चाहिँ एकदम रेडमा हुन्छ है ल। मेरो यो एस्टर the beauty र यो एउटा एउटै कलर आउँदैछ कि, तर यो चाहिँ ब्लड रेड हो। यो फुलिरहेको छ ऊपर, म तपाईँलाई देखाइदिन्छु ल। यो चाहिँ टा एमाजोन हो, यहाँ पनि टा एमाजोनको कोपिला छ। अनि यो चाहिँ जा टर्किल हो। हो, यसलाई चाहिँ टर्कल भन्छ मान्छेहरूले कि, तर टर्कल चाहिँ होइन साथीहरू, यसको नाम चाहिँ हो जा टर्किल हो ल। अनि यहाँनिर चाहिँ छ लारा हार्मोनी। यो फुल चाहिँ तपाईँहरूको प्रायैको घरमा छ होला है मलाई लाग्छ। यो रोज भेराइटीको हो, अलिक अगाडिबाटै नै आएको फुल हो। ए यो चाहिँ तपाईँको लारा हार्मोनी हो, यो चाहिँ लारा हार्मोनी हो। ए लारा हार्मोनीको चाहिँ यस्तो हुन्छ हेर्नुहोस् न, ए पत्ता अलिकति खस्रो खस्रो हो, यो कोपिलामा पनि अलिक जुस हुन्छ, देख्नुभयो। ए यो चाहिँ तपाईँको लारा हार्मोनी है, यो चाहिँ लारा हार्मोनी हो। अनि यहाँनिर चाहिँ कुन चाहिँ कलर, यो चाहिँ तपाईँको पेट्रोबेलै हुनुपर्छ यो। ए एकदमै दामी छ फुल चाहिँ ल। तपाईँहरू पनि जेरेनियम कलेक्सन गर्नुहुँदैछ भने जेरेनियम तपाईँलाई पनि यसरी बनाएर सेलको लागि चलाउनु इच्छा गर्नुहुँदैछ भनेदेखि चाहिँ तपाईँले मलाई सम्पर्क गर्नुहोस्। यो चाहिँ जा टर्किल अरेन्जमा छ, ए देख्नुभयो, यो जा टर्किल एउटा पिङ्कमा आउँछ र एउटा चाहिँ यो अरेन्जमा। ल तपाईँलाई भिडियोद्वारै मैले देखाइदिएको छु है। अनि यिनीहरूमा कतिवटामा चाहिँ कोपिला आएको छैन अझै गाइस। यहाँनिर पनि जा टर्किलै हो। हो गाइस, यो चाहिँ रोजलिन्डा हो। यो पनि अब फक्रिनु पाउँछ पाउँदैन थर्सडेसम्ममा हो। यदि फक्रेको छ भने चाहिँ म फेरि तपाईँलाई नेक्स्ट भिडियोमा देखाइदिन्छु ल। यो चाहिँ रोजलिन्डा हो। अनि यो चाहिँ स्टार अफ एक्युरियस आम्बो। यो फुल चाहिँ अलिक अलग्गै राख्छु होला हौ म, किन भन्नुहोस् ल, यो फुलेको चाहिँ मैले मेरो घरमै चाहिँ फुलेको मैले भर्खरै देख्दैछु है, फुटिन आँटेको छ कोपिला। यहाँ हेर्नुहोस् है, स्टार अफ एक्युरियसको चाहिँ यस्तो हुन्छ है। फक्रेपछि चाहिँ डल्लै फक्रेपछि म तपाईँहरूलाई अवश्य नै यो देखाइदिनेछु ल। यो पनि छ तपाईँले, यो पनि सेलकै लागि नै हो।
अनि यहाँनिर चाहिँ छ तपाईँको यो हेर्नु, यो कस्तो खालको कलर आएको पेट्रोबेला, हेर्नुहोस् न, अफ वाइटमा पो आइरहेको छ। नभए त पेट्रोबेला त डार्क पिङ्कमा हुन्छ नि। ऊमा हेर्नुहोस् त, यस्तो हुन्छ नि, नभए चाहिँ यस्तो कलर हुन्छ नि त हो। यहाँनिर चाहिँ तर मेरोमा चाहिँ यो अफ वाइटमा पो आइरहेको छ पेट्रोबेला। सबै एकदमै हेल्दी छ प्लान्टहरू। सलिना इर्सा यहाँ पनि छ। सलिना इर्सा पनि नयाँ हो। तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले सेमी मदर लिन सक्नुहुन्छ है। यो नयाँ होला है सायद, मना ए रोमियो रहेछ। ए रोमियो चाहिँ यस्तो हुन्छ, कोपिलामा सेतो कि, त्यहाँदेखि फुल्दै गएपछि चाहिँ डार्क रानी पिङ्कमा हुन्छ। यो चाहिँ एकदमै मिठो कलर। यो चाहिँ हो तपाईँको रोमियो। अनि यो चाहिँ हो प्रिन्सेस गस्तप। ए देख्नुभयो गाइस, ए यो चाहिँ हो प्रिन्सेस गस्तप चाहिँ यस्तो फुल्छ। ल प्रिन्सेस गस्तप। ए लो है, अहिले चाहिँ अब मैले चाहिँ यो चाहिँ सेलमा नै राखेको छु, सबै यो सेलै छ है। अनि तपाईँहरूलाई पनि यो एनाजेनेट हो। ए तपाईँहरू पनि यदि जेरेनियम एकदमै रोसवालामा गाइस, यो जम्मै रोसै हो ल, सबै रोस भेराइटी है। तपाईँहरूले लिनु इच्छा गर्नुहुँदैछ भनेदेखि चाहिँ झट्टभन्दा झट्टै हामीसँग कन्ट्याक्ट गर्नुहोस् होला। यो पनि तपाईँको पेट्रोबेलै हो। ए डरलाग्दो फुल्छ नि पेट्रोबेला पनि, कत्रो ठुल्ठुलो गुच्छा फुल्छ। अनि गाइस यहाँ चाहिँ छ ग्रुसेन्का। ए ग्रुसेन्का पनि तपाईँले फक्रेको अरू भिडियोमा देखिसक्नु भएको छ है। यो चाहिँ ग्रुसेन्का हो। अनि यो चाहिँ टिए म्याडम सेली। टिए म्याडम सेली म्याट पर्ल रोसहरू चाहिँ प्रायः एउटै छ, एउटै खालके कलर देख्छ है। अनि के चाहिँ डिफ्रेन्स हुन्छ भन्दा चाहिँ नि यो टिए म्याडम सेलीको चाहिँ नि यसको चाहिँ जुन यो बाहिरको बोक्रा चाहिँ यो छ नि सेतो हुन्छ कि, यो माथिको भाग चाहिँ एकदमै यस्तो भित्रको पिङ्क छ नि, यो यस्तै पिङ्क हुँदै आउँछ है। यो चाहिँ बाहिरको यो माथिको लेयर चाहिँ नि डल्लै डार्क पिङ्क भएर आउँछ, राम्रो फुल्छ यो पनि फुल्दाखेरि। यो चाहिँ टिए म्याडम सेली हो। अनि मेरो यहाँ अरू फक्रेको छैन, अरू फक्रेको छ भने म तपाईँलाई फेरि नेक्स्ट भिडियोमा देखाइदिनेछु। अनि यहाँ चाहिँ छ मेरो सल्भिक, यो चाहिँ नयाँ हो, देख्नुभयो। ए यस्तो सुकेकोहरूलाई चाहिँ यसरी निकालिदिनुपर्छ भनेको मैले डल्लै सुकेको रहेछ, त्यसै कारणले म डल्लै नै हाँगै नै निकालिदिँदैछु हो। अनि यो चाहिँ कतिको चाहिँ बिच बिचमा चाहिँ हुन्छ, छेउछेउमा चाहिँ सुकेको हुन्छ नि, त्यस्तो चाहिँ तपाईँले बिच बिचमा यस्तै बिच बिचमा सुकेको चाहिँ डल्लै निकालिदिनु भयो भने चाहिँ यो छेउछेउकोले चाहिँ राम्रोसँगले फुल्छ क्या हो, देख्नुभयो। ए अनि यहाँनिर चाहिँ छ क्विन अफ स्पेड, देख्नुभयो। सरी, त क्विन अफ स्पेड जस्तै लाग्यो मलाई चाहिँ कि यस्तो, ए सरी गाइस, यस्तो the beauty नै रहेछ। क्विन अफ स्पेस पनि यस्तै हुन्छ नि त, पर्पल। यहाँनिर देख्नुभयो, ए क्विन अफ स्पेस पनि यस्तै हुन्छ नि त। ए यस्तो the beauty रहेछ यो चाहिँ। अनि ढाड दुख्छ गाइस। यो चाहिँ मेरो पछाडि भएको चाहिँ एकदमै अब अहिले यो चाहिँ सेल हुँदैछ पनि, यही चलाउँदैछु म है। अनि तपाईँहरूलाई पनि फुलेकोहरू देखाइदिनु मन लागेर चाहिँ मैले तपाईँहरूलाई पनि देखाइदिएको। अनि यहाँनिर चाहिँ अलिक रिपोर्ट गरेर अलिक कोपिलाहरू भर्खर भर्खर निस्किँदैछ है। यहाँ यो लाइनकोहरू चाहिँ हेर्नुहोस् त, ए देख्नु भर्खर भर्खर कोपिलाहरू आउँदैछ हो। ए अनि यो चाहिँ velvet, red velvet American orchid हो यो चाहिँ। ल अस्ति मलाई सोध्दै थियो, अस्ति नफुल्दाखेरि त चिन्दैन नि त कतिवटा त हो, यत्रो बेसीमा नाम कहाँ खोजिरहनु, हामी फेरि कति बेसी बिजी हुन्छ हो, त्यही कारणले गर्दा फुलेपछि चाहिँ थाहा पाउँछ नि त। अनि यो पनि वाइट प्लसको कोपिलै हो, यो पनि वाइट प्लसै हो। अनि यहाँनिर चाहिँ छ तपाईँको यो फुलिरहेको चाहिँ पेट्रोबेला हो। अनि यो चाहिँ मर्लिजोन हो। यिनीहरू चाहिँ मर्लिजोन पनि फक्रिँदैन भन्छ कि, तर यो पनि डरलाग्दो फक्रिन्छ गाइस। जब उसको समय आएपछि मजाले आफै नै ठुल्ठुलो रोज जस्तै फुल्छ यो पनि, मर्लिजोन पनि। ल अनि यहाँनिर मेरो स्ट्रेला फायरबल, हो। अनि यहाँनिर देखाउनु पर्दा आइभीमा हेर्नुहोस् है, ए आइभीहरू सबै मजा मजाको छ, नयाँहरू छ हो, कोपिला लागिरहेको छ। अनि आइभी ह्याङ्गिङमा यो सिङ्गल व्हाइटमा छ, यो पर्पलमा पनि छ हो। ए कतिवटा त तपाईँहरूकोमा भएकै कलर होला सायद हो। यो चाहिँ रेडमा सेडिङ छ, पिच वेल, यो पनि हो पर्पल ह्याङ्गिङमा, यही कलर हो। यो चाहिँ कोपिला देखाएको चाहिँ ल। ए अनि यिनीहरूमा पनि कतिवटामा फुल आएको छैन है। अनि यहाँनिर चाहिँ देखाउनु पर्दा चाहिँ अरेन्ज लुडो हो, यो के अरे अरेन्ज जाट अर्किड, पिङ्क, अघि चाहिँ रेडमा भेलभेटमा देखाएन अमेरिकन अर्किड, यो चाहिँ पिङ्कमा अमेरिकन अर्किड हो ल। अनि यो कलर छ हो, यो सिङ्गलमा यो कलर छ। सिङ्गल सोध्नेहरूलाई पनि यो मेसेज तपाईँहरूलाई अस्ति मैले देखाउनु सकेको थिइनँ है, कारण नफुली त हामीलाई थाहा हुँदैन। अनि एउटा ग्लिटरमा पिङ्क डबलमा छ। सिङ्गल मन पराउनु हुनेहरूले पनि तपाईँहरूले पनि यो भिडियोद्वारा तपाईँहरूलाई पनि जनाइदिएको अघि। मजा मजाको छ योहरू चाहिँ, अब अलिक पुरानै भेराइटी हो हो, ग्लिटरमा पिङ्क ग्लिटरमै रहेछ चाहिँ। ल यहाँ पनि रहेछ अमेरिकन, देख्नुभयो। अनि अब चाहिँ यहाँनिर आमाले चाहिँ रिपोर्टिङ गरेर ओसार्दैछ। अनि यहाँनिर पनि गाइस मेरो यो जम्मै होलसेलकै लागि हो। हेर्नुहोस् न कस्तो हेल्दी हेल्दी छ प्लान्टहरू, हेर्नुहोस् त है। यो लारा एन्ट्री हो, ए देख्नुभयो कस्तो राम्रो हेल्दी छ। तपाईँहरूले क्या हो अब अहिले चाहिँ तपाईँहरूले राम्रो एकदमै रिजनेबल दाममै छोड्दैछु। तपाईँहरूले अब रिजनेबल दाममै पाउँदैछ अहिले चाहिँ है। यो चाहिँ क्विन अफ स्पेड है। ल यहाँ सबै नयाँ पनि छ, नयाँहरू पनि छ हो। ए ग्रुसेनको हेर्नुहोस् न, ए देख्नुभयो यहाँ कस्तो दामी भइरहेको छ नि। अझै माथि टेरिसमा डल्लै पेलार्गोनियम छ बाहिर हो। अन्त त्यो चाहिँ अब अलिक फुलेको थिएन र फुलेको जति त हामीले यता सेफ्टी ठाउँमै राखिसकेको थियो है। अनि यो चाहिँ एकदमै बाहिर हेर्नुहोस् न कोपिलाहरू कस्तो दामी आइरहेको छ, हेर्नुहोस् त है, देख्नुभयो सबैको कोपिलाहरू। अनि चाहिँ भाँचिन्छ भनेर चाहिँ हामीले यहाँ राखेर ओसारेर यहाँ राखेको थियो है। त्यसै कारणले गर्दा यो लाराभोलमा पनि छ है येल्लोमा। ल तपाईँलाई भिडियोद्वारा जनाइदिएको छु, सबै कोपिलै कोपिला भइरहेको छ है, देख्नुभयो। अनि गाइस तपाईँहरूले एकदमै झट्टमा भन्दा झट्टै तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस् होला है, नभए चाहिँ अब मेरोमा चाहिँ फुल बसिरहँदैन है। मेरोमा धेरैजना घरमा आउने पनि भएको छ, त्यसै कारणले गर्दा तपाईँहरू जो जसलाई मन परेको छ तपाईँहरू आएर चाहिँ घरबाटै लिनु सक्नुहुन्छ है। अनि यहाँ अलिकति सट्टै देखाउँदा यो पुरानो भेराइटीहरूमा यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, डबल कार्नेसन छ हो, यो अरेन्जमा छ, यो एउटा कलर छ, रेड भेलभेटमा छ, स्ट्रेला फायरबल छ, उयो दिल्ली के उयो दिल्ली सुतार जस्तो लाग्यो, यो छ, यो चाहिँ पुरानो भेराइटीहरू हो, देख्नुभयो। पुरानो भेराइटी चाहिँ अब कम्ती गरेर दिँदैछु, यो पनि देख्नुभयो, यो सबै पुरानो भेराइटीमा हो। अनि गाइस यहाँनिर पनि छ मेरो, ए यो चाहिँ रिपोर्ट गरेर अब यिनीहरूमा पनि एक दुई हप्ता बादमा यिनीहरूमा पनि यस्तै फुल हुन्छ ड्याम ड्याम हो। अनि यहाँनिर चाहिँ मेरो नयाँबाट फुल फुलिरहेको छ, हेर्नुहोस् न, तपाईँले देख्नु त देखिराख्नु भएको है, तपाईँलाई म देखाइदिनु मन लाग्यो। यहाँ मैले यहाँ हेर्नुहोस् न, टिए एमाजोन है, यो चाहिँ टा एमाजोन एकदमै रातोमा छ, यो चाहिँ ब्लड कलर, यसको ब्लड रेडमा चाहिँ देख्नुभयो, यो चाहिँ टा एमाजोन है, टा एमाजोन छ हो। अन्त यो पिङ्क अर्किडमा छ। अनि क्विन अफ स्पेस अघि मैले देखाउँदै आएको तपाईँहरूलाई यही कलर हो, क्विन अफ स्पेस यस्तो फुल छ, देख्नुभयो। ए हेर्नुहोस् न कस्तो दामी फुल छ हो, क्विन अफ स्पेस। अनि यहाँ एना जेनेट फुल्न आँटेको रहेछ। अनि यो मर्ली जोन पनि यहाँ हेर्नुहोस् त, यी मर्ली जोन यस्तो फक्रिन्छ ल, ए मर्ली जोन यस्तो फक्रिन्छ हो। ए यो चाहिँ मर्ली जोन हो। अनि गाइस यहाँ हेर्नुहोस् न, इमानुएल चाहिँ यस्तो फक्रिन्छ है। यो चाहिँ टिए इमानुएल हो, देख्नुभयो कस्तो राम्रो फक्रिन्छ हेर्नुहोस् न। त्यो बिच बिचको सुकेकोहरूलाई चाहिँ तपाईँहरूले निकालिदिनु भयो भने चाहिँ नि मजाले फुल्छ, अरू कोपिलाहरू चाहिँ मजाले ब्लुमिङ हुन्छ है। ए टिए इमानुएल हो यो चाहिँ ल। सुकेकोहरूलाई चाहिँ निकालिदिनुहोस् कि मजाले। यस्तोहरू सबै हामीले सुकेकोहरू निकालिदिएर नै फक्रिँदै गरेको यिनीहरू चाहिँ। टिए इमानुएल देख्नुभयो। ए यहाँ पनि हल हल आइरहेको छ बोटहरू सबै। ए यस प्रकारले नै छ, देख्नुभयो फुल्न आँटेकोहरू सबैमा सबैकै आइडी सबैकै नाम छ, नाम लेखेर नै राखेको छु हो। यो पनि एमाजोनै हुनुपर्छ, यो पनि एमाजोनै हो। सबै यस प्रकारले छ। अनि यहाँनिर मेरो स्याप्लिङहरू पनि यस प्रकारले भइरहेको छ हो। स्याप्लिङहरू चाहिँ अब तपाईँहरूले अघिबाट नै अर्डर गर्नुभएको छ भनेदेखि चाहिँ हामीहरू छुट्याएर दिँदैछौँ होइन, सबै नयाँ नयाँ छ। अनि तपाईँहरूले अघिबाट नै राखिमागेको छ भने चाहिँ हामीहरू एकदम नचलाइकन छुट्याएर राखिदिन्छु। नभए चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्नुहोस् त, नभए चाहिँ हाम्रो चाहिँ रिपोर्ट भइहाल्छ नि त, जरा आएको हेऱ्यो हो, कारण फेरि फुलेको फुल चाहिन्छ हामीलाई बेच्नुको लागि। त्यसै कारणले गर्दा चाहिँ हामी चाहिँ जरा आइसकेकोहरू चाहिँ रिपोर्ट गरिहाल्छ नि त हो। अनि तपाईँहरूले अर्डर गर्नुभएको छ भनेदेखि चाहिँ हामीहरू राखिदिन्छौँ। यस प्रकारले छ हो, देख्नुभयो। ए यहाँ हेर्नुहोस् न, सिङ्गल भेराइटीमा पनि कति राम्रो फुलिरहेको छ हेर्नुहोस् त। सिङ्गलै भए पनि हाइब्रिड हो नि त हो, त्यसो कारणले गर्दा कस्तो थुप्रो फुलिरहेको छ एउटै एउटै पटबाट धेरैवटा कोपिला आइरहेको छ। अनि यहाँनिर मेरो मदर प्लान्टहरू हो, यो पनि पेट्रोबेला हो। यहाँनिर इजाडोरा डङ्कन हो, देख्नुभयो यस्तो फुल्छ। अनि उहाँनिर एउटा वाइट पनि राम्रो फुलिरहेको छ गाइस, म तपाईँलाई देखाइदिन्छु है। यहाँ हेर्नुहोस् न, आम्बो देख्नुभयो। ए यसको चाहिँ तपाईँहरूले आफै नै कमेन्टमा लेख्नुहोस् ल, यो फुललाई चाहिँ के भन्छ नाम ल। अनि यस्तो छ मेरो चाहिँ हो। तपाईँहरूलाई प्रायै जम्मै रेडी भएको चाहिँ अब मैले तपाईँलाई देखाइदिइसकेको छु भिडियोद्वारा। तपाईँहरूले भिडियो हेरेर है लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि आज हिजो अब दिन अलिकति चिसो चिसो थियो, त्यसै कारणले गर्दा हिजो हाम्रो फुलहरू यताउता मिलाउने काम भइरहेको थियो। आज चाहिँ हाम्रो अब यहाँनिर आमाले हेर्दै रिपोर्टहरू गरिरहेको छ हो। अनि माथि टेरेसतिर पनि पानीहरू लाउनु पर्ने काम भइरहेको छ हाम्रो, हट हाउसमै नै काम हुन्छ है। अनि मलाई चाहिँ यहाँ एकदमै पछि आउँदा चाहिँ एकदमै दामी लागेर चाहिँ धेरैले मलाई जेरेनियमकै मात्रै कलहरू आइरहेको हुन्छ नि त मेरो, त्यो भएर चाहिँ अन्त कतिले फोटो पठाइमाग्छ, कतिले भिडियो गरेर पठाइदिनु भन्छ हो। अनि तपाईँहरू सबैको लागि चाहिँ मैले यो भ्लग छोड्दैछु अघि, तपाईँहरूले हेरेर चाहिँ म यहाँ डिस्क्रिप्सनमा नम्बर पनि लगाइदिन्छु आमा र मेरो, तपाईँहरूले त्यहाँनिर पनि तपाईँहरूले कल र कन्ट्याक्ट गर्नु सक्नुहुन्छ ल, वाट्सएप ल। अनि यहाँनिर हेर्नुहोस् न, यो मदरै मेरो यो भएको चाहिँ अलिकति देखाइदिन्छु ल। यो चाहिँ स्टेला फायरबल हो गाइस, तपाईँलाई थाहा भएकै हो। यो चाहिँ लाइलक मिस्टी पर्पल डबलमा हो। यहाँ हेर्नुहोस् न, यो एउटै गमलाबाट फुलेको रेड भेलभेट हो। अनि यो रेड भेलभेट हो। अनि यो वाइट प्लस त प्रायः फुलिसकेछ। अनि यो चाहिँ हो मेरो पिङ्क ट्युलिप है गाइस। पिङ्क ट्युलिप चाहिँ यस्तो हुन्छ पत्ता हो, यो चाहिँ डल्लो डल्लो मात्रै हुन्छ ट्युलिप जस्तै। अन्त यो ओरेन्ज प्लस, यो ब्रोकेट पनि फुलिसकेछ। अनि यो चाहिँ के पेपरमिया भन्छ यसलाई चाहिँ, पत्ला पत्ला हुन्छ यो। यो चाहिँ मेरो मदर प्लान्ट राखेको मैले।
अनि यो चाहिँ उयो स्टार, यो चाहिँ पिच एडभेन्चर हो है गाइस। यसमा चाहिँ यो टाफ रेन्जको गमलामा भएछ कि नाम। यो चाहिँ पिच एडभेन्चर है, यो व्हाइटमा ल, अघि पनि देखाएको छु मैले। अनि यो चाहिँ छ अरेन्ज प्लस। अनि गाइस, यो चाहिँ मेरो नयाँ न्यू भेराइटी देख्नुभयो। यो स्टप ल्याटर अरे यसको नाम चाहिँ। यो स्टप ल्याटर गाइस, यो चाहिँ मेरो नयाँ हो मदर प्लान्ट है। म तपाईँहरूलाई देखाइदिँदैछु। यो चाहिँ तपाईँहरूको पुरानोमा चाहिँ तपाईँहरूको सिङ्गल पेटलमा छ, तर यो चाहिँ मेरोमा नयाँ आएको हो। यो चाहिँ तपाईँहरूको डबल छ, हेर्नुहोस् न, देख्नुभयो। यो त अब योपालि चलाएको पनि छुइनँ, अब यो त एकदम नेक्स्टको लागि रेडी। यो चाहिँ हो डबल भेराइटीमा, डबल पेटल्समा। यसको चाहिँ नाम हो यो स्कप ल्याटर। अनि यो आइभी ह्याङ्गिङमा हेर्नुहोस् न कस्तो दामी छ, देख्नुभयो। ए अनि यो चाहिँ मिस्टर when single पेटलमा पनि कति राम्रो फुल्छ हेर्नुहोस् त, देख्नुभयो। मिस्टर when चाहिँ यस्तो फुल्छ है। ल, यति चाहिँ मेरो मदर प्लान्टमा यहाँ भएकोहरू हो र माथि भएकोहरू माथि नै राखेको छु हो। अनि यति चाहिँ अब मेरो अहिले चलाउँदै गरेको चाहिँ फुलहरू चाहिँ यति हो। र गाइस, अब भिडियो एन्ड गर्न आँटेको थिएँ, ठिक्कै आमाले मलाई सम्झाउनु भयो पेलरगोनियम पनि देखाइदिनुहोस् भनेर है। पेलरगोनियमको दामी दामी फुलिरहेको छ मदर प्लान्टमा मैले छुट्याएकोहरू तपाईँहरूलाई देखाइदिनेछु। एकछिन तपाईँलाई एकछिन होल्ड, एकछिन देखाइदिइहाल्छु ल। त्यो चाहिँ मेरो कहाँ छ भन्दा चाहिँ यता अर्को हट हाउसपट्टि राखेको छु। लु गाइस, तपाईँहरूलाई देखाइदिनु मन लाग्यो। ए देख्नुभयो, यो चाहिँ मेरो पेलरगोनियम फुलिरहेकोहरू हो। ए मदर प्लान्ट अब फेरि नेक्स्टको लागि पनि राख्नै पर्छ। तपाईँलाई म सर देखाइदिनेछु ल। कलर हेर्नुहोस् है, यो यसलाई के कलर भन्छ, अरेन्ज अरेन्ज जस्तो पनि छ, पिच डार्कमा पनि जस्तो पनि छ हो। एउटा यो पर्पल लाइटमा यो सेडिङमा छ, अनि एउटा यो कलरमा छ। गाइस, यो चाहिँ मेरो मदर प्लान्ट राखेको हो आमाले। यो व्हाइटमा छ, प्लेनमा हो। अनि यसमा हल्का व्हाइटमा सेड भएको छ। अनि एउटा यो कलर छ हो। अनि यो कलर छ एउटा, यो कलर छ हो। अनि यो कस्तो डरलाग्दो फुलेको थियो नि हौ अस्ति हामी पाक्योङबाट घर आइपुग्दा त यति डरलाग्दो फुलिरहेको थियो हो। अनि यो कलर पनि छ एउटा, हेर्नुहोस् है। अनि एउटा यो कलर पनि छ, देखाइदिन्छु ल, यहाँ हेर्नुहोस् न, यो कलर पनि छ हो। ए यो चाहिँ मेरो मदर प्लान्टहरू है गाइस। ए ल, यो पनि छ हो। उयो तल हेर्नुहोस् न कस्तो मजाको कलर फुलिरहेछ, यो कलर पनि छ। यही कलरहरूमा चाहिँ अब माथि पनि टेरेसमा फुटेको छैन कतिवटा है। अनि ए यो चाहिँ मेरो मदर प्लान्ट फर्स्ट फुलेकोहरू चाहिँ हामी छुट्याउँछ नि त हो। ए मदर प्लान्ट है, यो चाहिँ अब नेक्स्टको लागि रेडी। ए यस प्रकारले छ। अनि यहाँनिर चाहिँ ए देख्नुभयो कलर हेर्नुहोस् न पेलरगोनियमको। ल यस प्रकारले चाहिँ देख्नुभयो। हेर्नुहोस् न, यो चाहिँ मेरो मदर प्लान्ट पेलरगोनियम। तपाईँलाई कस्तो मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नुहोस् ल। देख्नुभयो। अनि यो चाहिँ अब तपाईँलाई थाहै छ है, यो चाहिँ मैले यो मदर प्लान्टको लागि यो के भन्छ बिउको लागि हो मेरो यो अस्ति लिएर आएको सिनेरिया। ए देख्नुभयो, यो चाहिँ अब मैले बिउ राख्नुको लागि लिएर आएको। अनि पेलरगोनियम चाहिँ मेरो घरको यति कलरको चाहिँ मदर प्लान्ट छुट्याइरहेको छु, देख्नुभयो। तपाईँहरूले नि पेलरगोनियम पनि चाहियो भनेदेखि चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। पेलरगोनियम चाहिँ जस्ट भर्खर कतिवटा कोपिला फुट्दैछ अनि पेलरगोनियम पनि छ सेलको लागि, कतिवटा चाहिँ फुटेको छैन नि त, त्यही भएर अहिले पेलरगोनियम लगेको छुइनँ। अनि अब यो बिहिबारे हाट चाहिँ अब हाट जान्छु, अनि सायद पेलरगोनियमहरू पनि फक्रेको छ भने म लिएर जानेछु। जेरेनियम त अवश्य नै लानेछु। हुन्छ गाइस, तपाईँहरूलाई मेरो यो जेरेनियमको भ्लग के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, प्लस कमेन्ट गरिदिनुहोस्। अनि जो जति नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोस् भन्दै मेरो यो भिडियो यहीँ राख्छु। हुन्छ, thank you, bye bye.